प्रदीप भ्लगलाई चाहिँ धेरैजना मान्छेले चिन्नुहुन्छ होला सायद, होइन। उनले चाहिँ कुनै दिन चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ के भनेका रहेछन् भने, गरिब केटी भन्दा पनि धनी केटी चाहिँ सफा सुग्घर हुन्छ, गरिब केटी चाहिँ फोहोरी हुन्छ भन्ने जस्तो कुरा गरेका रहेछन् उनले। एउटा कुरा त अब उनले त्यो बोल्दा बोल्दा त्यो आफूले नै के बोले भन्ने र चाहिँ त्यो नथाहा पाएर बोल्न सकेका हुन्छन्, होइन। आज चाहिँ त्यही कुरालाई लिएर चाहिँ एउटा सामाजिक सञ्जाल चाहिँ तातिएको छ। धेरैजना मान्छेले चाहिँ रोस्ट पनि हान्नु भएको छ। मैले सोचे जति धेरैजना फ्यान फलोवर पनि घटिसकेको छ उनको, किनभने चाहिँ अलिकति बोल्दाखेरि मैले के बोलेँ र के बोल्नुपर्छ भन्ने चाहिँ त्यो सोचेर बोल्नुपर्छ। सामाजिक सञ्जालमा आफ्नो एउटा घर फ्यामिलीमा बोलेको जस्तो कुरा होइन। सामाजिक सञ्जालमा त अलिकति नराम्रो बोल्यो कि त्यो नेगेटिभ भइहाल्छ र त्यो भएर यो सामाजिक सञ्जालमा फैलियो भने आफै नै नराम्रो हुने हो कि। त्यही भएर आफूले के बोल्ने भन्दाखेरि त्यो 10 चोटि सोचेर बोल्नुपर्छ। यस होइन, यदि चाहिँ त्यो चाहिँ एउटा आफूले नजानी नजानी बोल्या हो भने चाहिँ ठिकै छ, तर यदि प्रदीपले चाहिँ त्यो जानी जानी बोल्या हो भने एकदम गलत हो। मैले पनि गलत भन्छु। प्रदीप भन्नेलाई चाहिँ मैले खासै चिन्दैन थिएँ, होइन। उनको चाहिँ एक दिन चाहिँ त्यो एउटा कुन च्यानलबाट चाहिँ उनको कहानी, होइन, एउटा त्यो जीवनको उनले भोगेको कुराहरू सुन्दाखेरि चाहिँ ओहो, दुःख गर्ने व्यक्ति हो एकदम, होइन, स्ट्रगल गरेर चाहिँ यहाँसम्म आएछ भन्छु। तर चाहिँ यदि चाहिँ त्यो कुरा चाहिँ नजानी नजानी बोल्या भए चाहिँ ठिकै छ, तर जानी जानी बोल्या भए चाहिँ एकदम गलत गर्दैछ, होइन। अहिले चाहिँ यो पैसा धन घमण्ड देखाउने एउटा नराम्रो कुरा हो, किनभने चाहिँ कुनै दिन चाहिँ म कुन फ्यामिलीमा थिएँ त, म अहिले कुन फ्यामिलीबाट अहिले कहाँ आइपुगेँ, यहाँसम्म आउनुमा कसको हात छ भन्ने पनि त्यो एउटा सोच्नु पऱ्यो क्या उनले, हो कि नै भन्नु त ल। यति धेरै दर्शकप्रतिको मायाले आज तिमी यहाँसम्म छौ ब्रदर। यदि तिमीले आज त्यो माया नपाएको भएपछि तिमी आज त्यो साइकलमै हुन्थ्यौ कि त तिमी त्यो खाडीको कुनामा हुन्थ्यौ होला। थाहा छ तिमीलाई धेरैजनाले माया गर्नुको कारण के हो? तिम्रो त्यो भर विश्वास, तिम्रो त्यो लाइफको स्ट्रगल, तिम्रो त्यो गरिबीपनले गर्दाखेरि तिमीलाई यहाँसम्म पुर्याएको हो। यदि तिमी चाहिँ पहिले धनी थियौ भने चाहिँ तिमी चाहिँ यहाँसम्म फेरि आइपुग्ने थिएनौ, झनै तल गिर्थ्यौ होला कि तिम्रो यो सोचले। त्यही भएर चाहिँ खासमा मान्छे धनी गरिबमा यो हामीले छुट्याउनै हुन्न। गरिब केटी फोहोरी हुन्छ भन्ने होइन, पछि हेर्ने भनेकै त्यो गरिब केटी इमान्दार हुन्छ भन्ने तिमीलाई थाहा नै होला। यसमा चाहिँ तिमीले चाहिँ हल्का भेदभाव गर्यौ ब्रदर, होइन। अब चाहिँ तिमीले चाहिँ एउटा भिडियो गराउनै पर्छ, होइन, सरी भनेर हुन्छ कि होइन, कि मैले चाहिँ बोलेँ होइन, नजानेर बोलेको भनेर भिडियो गराउनु पर्छ। यत्तिकै त तिम्रो फ्यान फलोवर घटिसक्यो। र यही भन्न चाहन्छु, तिमीले चाहिँ जानेर बोलेको हो कि नजानेर बोलेको हो, त्यति कुरा चाहिँ तिम्रो यो भिडियो हेर्ने दर्शकप्रति चाहिँ तिमीले यो प्रष्ट पार्नु पऱ्यो brother. Okay, thank you so much everyone. अनि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यसबारेमा कमेन्ट गर्नु होला साथीहरू। Okay, thank you so much all.